नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। स्थानीय तह तेस्रो चरणको निर्वाचनको मिति नसेकिँदै गर्दा राजनीतिक दलको घर दैलो अभियान तीव्र बनेको छ। आगामी असोज 2 गते हुने स्थानीय तह तेस्रो चरणको निर्वाचनमा आफ्नो पक्षमा चुनावी वातावरण बनाउन मुख्य दल नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत संघीय समाजवादी फोरम नेपाल, नेपाल लोकतान्त्रिक फोरम, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनता पार्टी लगायत दल अहिले चुनावी प्रचार प्रसारमा होमिएका छन्। प्रदेश नम्बर 2 अन्तर्गतका 8 वटा जिल्लामा दलहरूको चुनावी प्रचार तीव्र बनेको हाम्रा सहकर्मीहरूले जनाएका छन्। गत भाद्र 21 गते मनोनयन दर्ता भएसँगै उम्मेद्वारहरूले घर दैलो कार्यक्रमलाई तीव्रता दिएका छन्। उनीहरूले मतदातालाई प्रभाव पार्न भोज भतेरको समेत आयोजना गरेको हाम्रा सप्तरी सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। कतिपय उम्मेद्वारले निर्वाचन आचार संहिता विपरीत टी-सर्ट, टोपी प्रयोग गरी प्रचार प्रसारलाई तीव्र बनाएका छन्। स्क्रब टाइफसबाट प्रभावित बिरामीको संख्या वर्षेनी बढ्दै गएको छ। पछिल्लो 5 महिनामा स्क्रब टाइफसबाट 4 जनाको मृत्यु भएको छ भने करिब 300 जनामा यसको संक्रमण देखिएको सरकारी तथ्याङ्क छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको महामारी शाखाका प्रमुख डाक्टर गुणनिधि शर्माले असार महिनादेखि बिरामीको संख्या बढ्दै गएको बताउनुभयो। सुलसुलेको टोकाइबाट सर्ने स्क्रब टाइफसको संक्रमण अहिलेसम्म 32 जिल्लामा फैलिएको छ। स्क्रब टाइफसबाट सबैभन्दा बढी चितवन जिल्ला प्रभावित भएको छ भने मकवानपुर, नवलपरासी, पाल्पामा पनि यसको संक्रमण देखिएको महाशाखाले जनाएको छ। चितवनमा 148 जना र मकवानपुरमा 50 जनामा स्क्रब टाइफस को संक्रमित भेटिएका छन्। यसैबीच राजधानीको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा दैनिक स्क्रब टाइफसका बिरामी पुग्ने गरेका छन्। संसदको अर्थ समितिले बर्दियाको बबई नदी स्थित जब्दी घाटमा भाँसिएको पुलको अवलोकन गरेको छ। अर्थ समितिका सभापति प्रकाश ज्वालाको नेतृत्वमा गएको टोलीले पुलको अवलोकन गरेको हो। डिजाइनको कमजोरी, सम्झौता अनुसार काम भए नभएको, ठेकेदार कम्पनी, गुणस्तर लगायत विषयमा छानबिन गरी दोषीमाथि कडा कारबाही हुने ज्वालाले बताउनुभयो। करिब 6 वर्ष अघि निर्माण सुरु गरेको सो पुल 16 करोड 68 लाखको लागतमा निर्माण भएको हो। पुल हस्तान्तरण नहुँदै गत साउन 28 गते भाँसिएको थियो। सरकारले सड़क डिभिजन कार्यालय मध्यपश्चिमाञ्चल सुर्खेतका क्षेत्रीय निर्देशक अयोध्या प्रसाद श्रेष्ठको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। छानबिन गर्दै सड़क विभागमा प्रतिवेदन बुझाएको एक साता पुगे पनि कारबाही प्रक्रिया अघि नबढेको भन्दै स्थानीयले गुनासो पोखेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। नुवाकोटको गुरुङ गाउँमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ, दर्जन बढी घाइते भएका छन्। काठमाडौँबाट नुवाकोटका लागि छुटेको बा 1 6348 नम्बरको यात्रुवाहक बस टोखा छहरे सड़क खण्डको शिवपुरी 7 गुरुङ गाउँमा पल्टिएको प्रहरीले जनाएको छ। घटनास्थलमा अहिले स्थानीय र सुरक्षाकर्मीले उद्धार गरिरहेका छन्। नेपाली कंग्रेसका संस्थापक नेता एवं पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 104औं जन्म जयन्ती नेपाली कंग्रेस र उसका भ्रातृ संगठनले आज विभिन्न कार्यक्रम गरी मनाउँदैछन्। नेपालको राजनैतिक विकास क्रममा आदर्श राजनीतिज्ञका रूपमा स्थापित कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो। नेपालमा प्रजातन्त्रको स्थापनाका लागि जहानिया राणा शासन विरुद्ध कोइरालाले कठोर संघर्ष गर्नुभएको थियो। लामो समयसम्म नेपाली कंग्रेसको नेतृत्व गरी 2015 सालको आम निर्वाचनमा पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनैतिक नेतृत्व गर्नुभएको थियो। कोइराला सफल राजनीतिज्ञका साथै सफल साहित्यकार समेत हुनुहुन्थ्यो। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्तक मानिने कोइरालाका 1.5 दर्जन कृति प्रकाशित छन्। हवस् त यिनै प्रसंगसँगै दिउँसो 1 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।